Hello, welcome back to my channel. के छ हुन्छ? मेरो नाम राज हो, म साउदरमा बस्छु। आज फेरि ड्युटीबाट आएर म चाहिँ रुममा खानासाना बनाउँदैछु। आज चाहिँ बनाएको छु दाल अनि खसीको मासु भुटेको। सो I hope हजुरहरूले हेरेर इन्जोय गर्नुहुन्छ भन्ने आशा छ। So let's begin.
आउन तिमी अगाडि दुई नम्बर।
के गर्छ राजले?
दाल छौँक मार्नु लागेको कि नेपाली स्टाइल,
खतरै तेल तताउने भाँडा
पुरै नेपाली स्टाइल पुरै दाल मासु भुटेको। नेपालीमा यसलाई के भन्छ है, हाम्रोमा चाहिँ ड्युरी भन्छ।
हो नि त।
खसीको मासु भुटेको, त्यसपछि भर्खरै झानेको दाल। यो चाहिँ पुरै नेपाली स्टाइलले जिरा पड्काएर घिउमा आजको हाम्रो।
के गर्ने
कालामा दुईवटा साङ लिएर आएको छु, उता पनि लिएर आएको छु।
यो धेरै हुन्छ नि भयो भने अहिले खानु धेरै भएर के गर्नु?
अन्डा खरा गरिदिने अन्डामा हालेर खाने हो। होइन, म त यो अन्त हालेर म त खान्छु।
के हो फेरि त?
के भन्नु र, हालेर खाऊ, म खाँदिनँ।
ख्याप्चा
केही स्पेसल।
मलाई नबनाऊ है।
हेलो, भर्खर काम गरेर ल्याएर पुरा थाकेर हिँड।
छटलाक्कै पल्टिदिने हो कि।
म
आजभोलि काम भरेर हो कि भरेको हो कि झ्याउ भएको हो थाहा भएन।
घाम हिँड्न जाऊ यार, काम गर्नु मलाई केही लाग्दैन यार।
झ्याउ पुरा ऊ जस्तो घाम चर्केको।
घाममा हिँड्दै जाऊ हिँड्दै आऊ यार।
गवाई जिग्री साह्रै न्यु खोज्नु थाल्यो आज भने
कसले
गवाई
गबै
अघि फर्काएको देखेनौ?
सुरजले कम्प्लेन गर्यो नि त।
तिन त चाक्री
के अरे
तिन त चाक्री।
धेरै ल्याइ पड्काइहाल्ने हो।
हो र
मलाई त क्या
काली मुजीहरू काम धेरै भयो भने तातिहाल्छ उनीहरूको दिमाग, थाहा छ? त्यहाँ चिकन त्यत्रो छ, साबुनले क्लिन गर्नु त म
त्यही त खैरो खराब
त्यो फेरि भयो यो धेरै हरकत गर्न थाल्यो, यसलाई सम्झ। अर्कोचोटिदेखिलाई छोडिदिनु मैले।
हाम्रो लाहाम
खसी हो कहाँ लामो नि यार।
अब अरबीमा लाहाम भन्छ नि त, हाम्रो नेपालीमा पो खसी भन्छ त।
हो हो हो, मिस्टेक मिस्टेक मिस्टेक।
कालीहरूलाई काम धेरै भयो भने दिमाग तातिहाल्छ।
कालीहरूको काम के हो र? चिसान त किलिङ गर्नु त हो।
खाना पायो सुत्नु पायो भयो।
खाना अलिक राम्रो हुनुपर्छ, सबै मगाम भन्छ फेरि माछी खाने।
खाना राम्रो हुन्छ त हामी पाउँदै पाउँदैनौँ नि, के को यही क्याप्चा पनि पाउँदैनौँ यदि राम्रो आयो भने।
ए त्यो मासु अरे एकचोटि त्यो घिउ हालेको भात हो नि त, पहिला पहिला दिन्थ्यो नि, त्यो भात त सुँघ्नु नै पाइन्थेन हौ।
त्यो त त्यही त नि,
खाने खान्छ नखाने लगेर बोलाउँदै हालिदिन्थ्यो माछा खानु।
अहिले पनि त लिएर आउँछन् धेरै, अनि खाँदैनन्।
यतिका पनि रिस उठ्दैन माछा खानु।